तपाईको छिमेकी खाली पेट सुत्दा तपाईलाई 32 व्यञ्जन बनाएर खान त सुहाउँदैन भने तपाईको छिमेकी तपाईको घर छेउमै आएर रगतको कमीले मृत बन्न सक्ने स्थिति कहाँ सहन गर्न सक्नुहुन्छ र? हो, Kalimpong district voluntary blood donor फोरमले पनि छिमेकी राज्य सिक्किमकी महिलालाई रगतको कमीले भएको असुविधा सहन भएन। सिक्किमको नाम्ची गोगबाट छोरीसित डाक्टरलाई देखाउन कालेबुङ आएकी थिइन् उनी। डाक्टरलाई देखाएपछि उनी कालेबुङ जिल्ला अस्पतालमा एडमिट हुनुपर्यो अनि टेस्टपछि थाहा लाग्यो रगतको कमीले अवस्था निकै गम्भीर बनिसकेको रहेछ। टेस्टमा अर्को कुरा पनि थाहा लाग्यो, उनलाई बिरलै मात्र पाइने ए नेगेटिभ ब्लड 6 युनिटसम्म चढाउन पर्ने स्थिति रहेछ। सिक्किमबाट बिमारी देखाउन मात्र आएको, देखाएपछि एडमिट हुनु परेको अवस्थामाथि नेगेटिभ ब्लड 6 युनिट लगाउनु पर्ने डाक्टरको सुझावसितै परिवार पक्षलाई हुनसम्मको मानसिक तनाव सुरु भएको थियो। छिमेकीको तनाव फोरमसम्म आइपुग्यो जानकारी बनेर, अनि फोरमले सङ्गठित रूपमा अघि बढेर 6 युनिट ब्लड जोगाड गर्ने निर्णय लियो। सुरुका 2 युनिट ब्लड कालेबुङकै रक्तदाताहरू क्रमैले सपन राई अनि हेमकुमार बस्नेतले दिए फोरमको आग्रहमा। तेस्रो युनिट ब्लड जोगाड गर्न निरन्तर प्रयास गरिरहेको समय थाहा भयो दुईजना कालेबुङका रक्तदाता सिक्किममा रहेछन्, एक पढाइ गर्न गएका अनि एकजना कार्य गर्न। कालेबुङ आउनै नसक्ने स्थिति रहेको जानकारी पाएपछि फोरमको एउटा टिम सिक्किम सिङतामसम्म पुग्यौँ अनि सिङताम जिल्ला अस्पतालमा रक्तदाताद्वय मेनप्रसाद छेत्री अनि रोशन छेत्रीको ब्लड सङ्ग्रह गर्यौँ।
आज चाहिँ हामी ए नेगेटिभ ब्लड सिक्किमको बिमारीलाई चाहिएको 6 युनिट चाहिएको टोटल। अलरेडी हामीले 2 युनिट म्यानेज गरिसकेको छौँ, उहाँलाई दिइसकेको छौँ कालेबुङबाटै भने अझ पनि हामीलाई आवश्यक भएको कारण अहिले हामी सिक्किमतिर गइरहेका छौँ। सिक्किमबाट हामीलाई 2 युनिट म्यानेज गरिदिने कुरा भएको छ। वास्तवमा जति जो उहाँ सिक्किममा हुनुहुन्छ उहाँहरू दुईजना पनि कालेबुङकै हुनुहुन्छ। उहाँहरूसित सम्पर्क गरे पश्चात उहाँहरूले कालेबुङमै आएर दिन नसक्ने भएपछि हामी आफै लिन अहिले Kalimpong district voluntary blood donor फोरमको team सिक्किमतिर गइरहेको छौँ। सिक्किम सिङताममा गएर हामी उहाँहरूको ब्लड निकाल्नेछौँ। त्यस पश्चात पुनः त्यसलाई लिएर हामी कालेबुङ जिल्ला अस्पतालमा आएर उक्त रक्त बिरामीलाई हामी प्रदान गर्नेछौँ। अहिले हामी समक्ष टिममा हुनुहुन्छ विशेष गरी हाम्रो ध्रुव दाजु हुनुहुन्छ, ध्रुवराज प्रधान, सँगसँगै हाम्रो महेश दाजु हुनुहुन्छ, महेश छेत्री, सँगसँगै मुकेश शर्मा पनि हुनुहुन्छ। महेश दाजु, कस्तो अनुभव भइरहेछ, के भन्नु चाहनुहुन्छ आजको दिनमा? जति पनि अब रक्तदाता हुनुहुन्छ, तपाईँ आफैले आजको एउटा रक्त जुन छ त्यो तपाईँ आफैले आफ्नो साथीलाई भनेर म्यानेज गरिदिनु भएको हो, के भन्नुहुन्छ?
हजुर, अब यो एकदमै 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 खुसी लागिरहेको छ है। एउटा यो असल काम हामीले गर्न सकेका छौँ। एउटा ए नेगेटिभ जस्तो रेयर रेयर ब्लड ग्रुपहरू पनि आज हामीले मिलाउन सक्षम बनिरहेका छौँ सबै मिलेर है। अझ हामीलाई सिक्किमबाट पनि यत्रो ठुलो हेल्प भयो, यो पनि एकदमै राम्रो कुरो हो।
ओके, हाम्रो मुकेश सचिव, Kalimpong district voluntary blood donor फोरमका सचिव हुनुहुन्छ। मुकेश, के भन्छ, अघिबाटै पनि यसरी लकडाउन टाइममा सिक्किमबाट मुकेश आफैले पनि एक युनिट आफै स्कुटीमा लिएर आएको हो। जति बेला प्रवेश गर्ने अनुमति धरी थिएन त्यो समय पनि लिएर आएको हो। आजको अनुभव कस्तो छ?
विशेष गरी अहिलेसम्म हामीले कालिम्पोङको पेसेन्टको लागि पहिला पनि लकडाउन अवधि सिक्किमबाट ब्लड लिएर आएको थियौँ, तर हाल चाहिँ सिक्किमको पेसेन्ट जो कालिम्पोङमा भर्ती हुनुहुन्छ उनको लागि कालिम्पोङको दुईवटा डोनरलाई हामीले सम्पर्क गरेर अहिले हामी सिङतामतर्फ गइरहेछौँ। होप दुईवटा युनिट आएपछि यो पेसेन्टको छुट्टी हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागिरहेको छ।
यसरी नै हामीसित हुनुहुन्छ ध्रुवराज प्रधान। ध्रुवराज प्रधानको कुरा गर्नुपर्दाखेरि Kalimpong district voluntary blood donor फोरममा अहिलेसम्म सबैभन्दा बेसी रक्तदान गर्नुहुने उहाँले 58 खेप रक्तदान गरिसक्नु भएको छ।
हामी कहाँ भन त, माम खोला काटेर नि ट्रेनको काम हुँदैछ नि।
के भन्न चाहनुहुन्छ?
यो कुरालाई लिएर सर्वप्रथम म हाम्रो सम्पूर्ण टोली Kalimpong district voluntary blood donor forum अनि उहाँका सहयोगी दल Red Cross Society Kalimpong sub division ब्रान्चका सम्पूर्ण सदस्यहरूलाई नै म बधाई दिन चाहन्छु, किनभने हामीले जुन चाहिँ बिमारीको निम्ति एउटा समय खर्चिने मौका पायौँ है। हाम्रो केही समयले गर्दाखेरि कसैको ज्यान बाँच्दैछ भन्ने हामीले सुलभ पाउँदाखेरिदेखिलाई चाहिँ एउटा नेगेटिभ ब्लड जो चाहिँ लाखौँमा एक हुन्छ, उहाँहरूको खोजीमा हामी लागि परेका थियौँ र हाम्रै संस्थाका सदस्यहरू दुई दाताहरू सिक्किममा कार्यरत हुने भएकोले गर्दाखेरि हामीले उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरू उता आएर दिनु नसक्ने तर यहाँनिर चाहिँ दियो भनेदेखिलाई चाहिँ हामीले लिएर जानु सक्ने भन्दाखेरि चाहिँ हामीले यो ब्लड लिनु यहाँ आइरहेका छौँ। र यसरी नै सम्पूर्णले जागरुक भएर रक्तदान जीवनदानलाई अगाडि ल्याएर यो काम गर्नुभयो भनेदेखिलाई सबैको निम्ति, केवल रक्तदाताको निम्ति मात्र नभएर उहाँको परिवारलाई मात्र नभएर सम्पूर्णलाई नै यो सहयोग हुन जानेछ र रक्तको कारणले कसैले ज्यान गुमाउनु पर्ने छैन भन्ने म आशा राख्दछु। कता कता हो जानुपर्ने?
यिनीहरूले नै त झारिरहेको छ त मासु त अन्त।
यो एकदम राम्रो काम भयो, तिनीहरूलाई पनि लग्यो। अस्ति मेरो सोल्टीको विशेषदेखि चाहिँ मेरोमा साह्रै गएको थिएन कि त्योहरू छ। तिनीहरूले सोसाइटी खोलिबसेको रहेछ कि एक रात मात्रै बसेन तिनीहरूसँग।
कन्ट्रोभर्सी हुन्छ नि तपाईँको।
भर्खर सुन न, भर्खर मिटिङ चाहिँ गरेको थिएन कि एउटा हामीलाई त जति बेला पऱ्यो के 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 गर्छ त्यो चाहिँ निकालिरहनु पऱ्यो।
भाग्यमानीले मात्रै यो चान्स पाउँछ, सबैले कहाँ पाउँछ, हो कि सर भन्नुहोस्? कतिजनाको एचबी पुग्दैन, कतिजनाले बेला खट्टो खाइदियो।
ओके, दुई बेला खुसी लागिरहेको होला नि। ल thank you हाम्रो पक्षबाट दुई भाइलाई पनि। र फाइनल्ली हामीले सिङताम डिस्ट्रिक्ट हस्पिटलबाट 2 युनिट ए नेगेटिभ ब्लड निकालेर अहिले हामी बाहिर निस्किसकेका छौँ र हामीलाई यो रगत यहाँनिर प्राप्त भइसकेको छ। हामीसँग हाम्रो टिमका मेम्बरहरू त हुनु नै हुन्छ, सँगसँगै हामीसँग दुईजना डोनर पनि हुनुहुन्छ है। दुवै डोनरलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। विशेष मिन कस्तो लागिरहेको छ भाइलाई?
खुसी लागिरहेको छ है यस्तो महत्त्वपूर्ण कामहरू गर्नु पाउँदा। फेरि फेरि पनि अब यस्तो कुनै अपरझटको समयमा केही मैले गर्नु सकेँ भने, यस्तो कसैको ज्यानको निम्ति कसैको परिवारको निम्ति गर्नु पाएँ भने फेरि अझै खुसी हुनेछु। तपाईँहरूले यसरी मौका दिनुभएको जस्तो लागिरहेको छ है, एकदमै खुसी लागिरहेको छ, आनन्द एकदम भित्रैबाट आनन्द अनुभव भइरहेको छ।
भाइ त एकजना युवा होइन, भ्यालेन्टाइन डे आज, विशेष भ्यालेन्टाइन डेको महत्त्व युवाहरूको लागि बेग्लै हुन्छ।
हजुर। हजुर। हजुर।
यद्यपि यो जुन ब्लड डोनेट गरियो नि, यसले गर्दा आजको दिनको विशेष महत्त्व भएको जस्तो लागिरहेको छ कि अझै?
हजुर। एकदम एकदमै यो चाहिँ एकदमै विशेष। आज बिहान कुरा पनि हुँदै थियो ब्लड मुकेश दाले कुरा गर्दाखेरि है, यो आज इक्जाम पनि दिएर आएको, भ्यालेन्टाइन डे पनि एकातिर है, कसैको एउटा फ्यामिली बिमारमा धेरैपल्ट भोगिएको मान्छे म फ्यामिलीसँग है, यसरी हताश हुँदाखेरिको यो समयमा यसरी ब्लडहरू दिनु पाउँदा दिनु नपाउँदाखेरि कस्तो हुन्थ्यो है, यसरी मैले दिनु पाएको छु, यो एकदम खुसीको कुरा है। आफ्नै दाजुभाइ आफ्नै शाखा सन्तानको निम्ति दिनु पाउनु खुसीको कुरा हो, मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। एकदम हुन्छ।
ओके, thank you भाइलाई पनि। हाम्रो अर्का डोनर हुनुहुन्छ है, के भन्नुहुन्छ आज कस्तो लागिरहेछ तपाईँलाई ब्लड डोनेट गरेर?
Thank you. मलाई भन्नु के लागेको छ भन्दाखेरि यो समयमा हामीले जुन चाहिँ प्रकारले यहाँ आएर ब्लड दियौँ होइन, हुनु त म पनि माथिबाटै बिलोङ्स गर्छु, तर पनि एउटा खुसी लाग्छ।
सायद मलाई लाग्छ तपाईँलाई धेरै दुःख पनि दिएँ, सायद म पनि माथि आएर दिनु पनि सक्थेँ होला है, तर पनि त्यही अवस्थाले गर्दाखेरि चाहिँ यहाँनिर आउनु पऱ्यो र दियो। एकदमै खुसी लागिरहेछ, धेरै धेरै खुसी लागिरहेछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर।
ओके, thank you दुवैजना हाम्रो डोनरहरूलाई। हामी त धन्यवाद उहाँहरूलाई भन्न चाहन्छौँ, किनभने उहाँहरूको आफ्नो आफ्नो व्यस्तता थियो, व्यस्ततालाई उहाँहरूले पन्चाएर भए पनि केही समय निकालेर भए पनि आफ्नो जुन बहुमूल्य रगत छ त्यो हाम्रो बिरामीको निम्ति उहाँहरूले डोनेट गर्नुभएको छ। र अब भने हामी यो डिस्ट्रिक्ट हस्पिटल सिङतामबाट कालेबुङतिर प्रस्थान गर्न लागिरहेका छौँ। फाइनल्ली कालेबुङ आइपुग्यौँ हामी।
उयो बोलाउनु बहिनीलाई, आउनु नि।
बोलाउनु। हामी बाहिरै छ।
सिङताम ब्लड ब्याङ्कदेखि कालेबुङ ब्लड ब्याङ्कसम्मको यात्रा अहिले आएर हाम्रो यसरी टुङ्गिएको छ। अहिले 8 बजिसकेको छ, 8 बजेर 10 मिनट लगभग गएको छ र यो समय हामी अहिले ब्लड ब्याङ्कको अघिल्तिर आइपुगेका छौँ।
यस कार्यमा फोरमलाई भोलिन्टरी ब्लड डोनर एसोसिएसन सिक्किमको महत्त्वपूर्ण सहयोग रहेको थियो। उहाँहरूकै सहयोगको कारण फोरमले कालेबुङका रक्तदाताहरूको ब्लड सिक्किम पुगेर निकालेर कालेबुङ ल्याए पश्चात सिक्किमका बिरामीलाई लगाउन सक्षम बन्यो। उक्त 2 युनिट पनि बिरामीलाई चढाएपछि अन्तमा सौरेनी भालुखोपका उमेश शर्माले बिरामीलाई 5औं युनिट ए नेगेटिभ रक्तदान दिए। 5 युनिट ब्लड चढाएपछि डाक्टरले बिरामीको अवस्था ठिक बनेको देखेपछि आज 10औं दिन उनलाई अस्पतालबाट छुट्टी दिएका छन्।
हामी त अब फर्स्टमा यहाँ कालिम्पोङ अल्ट्रासाउन्ड गर्नु ल्याएको थियो, अन्त त्यति बेला चाहिँ डक्टरले चाहिँ भन्नुभयो ब्लड एकदम कम्ती छ भनेर, इमिडिएटली लगाउनुपर्छ भनेर।
हजुर।
अन्त कालिम्पोङ आएर ब्लडहरू अब तपाईँहरूले उयो गरिदिनु भयो होइन, धेरै एरेन्ज गरिदिनु भयो। अन्त ब्लडहरू अब सबै पाएकै थिएन कतैबाट पनि, तपाईँहरूले एरेन्ज गरिदिनु भयो, ठुलो सहयोग पायो हामीले।
यो तपाईँको नि ए नेगेटिभ थियो सिक्किमको, ऊ एसके नम्बर। अन्त हजुर
ब्लड पायो
5 युनिट।
नेगेटिभ त सबै है।
हजुर
ब्लड लगाएर गएको
हजुर, 5 घन्टा 10 दिन भयो। हुन्छ, नमस्ते। हुन्छ हुन्छ, हवस् हवस्, हुन्छ, मजाले जानुहोस्।
आज फोरमले छिमेकी हुनुको भूमिका निर्वाह गरेको छ। यद्यपि यसमा छिमेकी राज्य सिक्किमको सहयोग पनि रहेकै थियो। हामीले त छिमेकी हुनुको कर्तव्य यसपल्ट निर्वाह गर्यौँ अनि विगतमा पनि सकेसम्म निर्वाह गरेकै छौँ अनि आगामी दिनहरूमा पनि हामी गर्ने प्रयास पनि निरन्तर रूपमा गरिरहनेछौँ। आज तपाईँहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरूले आफ्नो छिमेकीमाथि निर्वाह गर्नुपर्ने कर्तव्य पालन गरिरहनु भएको छ के त? हामी आग्रह गर्छौँ, कसैको पनि छिमेकीले रगतको कमीले ज्यान गुमाउन नपरोस्। छिमेकी मात्रै किन, कुनै पनि व्यक्तिले रगतको कमीले मृत बन्न नपरोस्। यसको निम्ति हरेक छिमेकीले सके रक्तदान गर्नुहोस्, नत्र रक्तदानलाई प्रोत्साहन गर्नुहोस्, किनकि रक्तदान जीवनदान।